गरिब, दलित, जनजाति, निमुखा र जुन दुःख पाएका नेपाली जनमानसका लागि भोलि शान्तिको दिन आउँछ र नेपाली जनताले सुख पाउँछन् भनेर लड्ने ती महान वीर शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै चाइना र इन्डियाको इसारामा नाचेर नेपालको धर्म मास्नका लागि डलरौँ, अरबौँ डलरहरू खाएर आफ्नो दुनो सुझ्याउने र गाउँ बस्तीहरू लुटेर आफ्ना तराई, पहाड र राजधानीतिर घर बनाउने अनि एउटा राजा फालेर, एउटा दुःख दिने राजा फालेर अहिले लाखौँ दुःख दिने राजाहरू जन्माउने। यता कसैले बलात्कार गरेर दुःख दिएको छ, कसैले भ्रष्टाचार गरेर दुःख दिएको छ, कसैले लुटेर दुःख दिएको छ, कसैले नेपाल बेचेर दुःख दिएको छ। यी यत्रा यी भ्रष्टाचारी, चोर, दलाल, फटाहा र यी जो अहिलेको जुन केपी ओली सरकारको जुन क्रूर शासन ल्याउने यो गणतन्त्रलाई यो जनयुद्ध दिवस मानिँदैन। यो हिंसा दिवस थियो। एउटा राजा फालेर अहिले लाखौँ राजा ल्याउने दिवस थियो। त्यसैले यसलाई महाजनयुद्ध भनेर मानिँदैन, बुझ्नुभयो नि? अहिले आखिर के छ? हाम्रो दुःख उही छ, जनताको दुःख उही छ, गरिबले न्याय पाएको छैन, दलितको अवस्था उस्तै छ, जनजातिको अवस्था उस्तै छ। आखिरी दुनो सोझाउने भनेका जुन ठुला बडाले त दुनो सोझाए, आफ्नो मनको गरे, आफ्नो गरे, आफ्ना लागि गरे, जनताको लागि कसैले गरेन। अनि यसलाई हामी जनयुद्ध भनेर पुरा सान दिएर नाक फुलाइरहेछौँ। आखिर के छ? राजाको पालामा भएका कल कारखाना छैनन्, फ्याक्ट्रीहरू छैनन्, जग्गा छैन। आखिरी चोरेर लुट्ने परम्परा ल्याएर आयौँ गणतन्त्र। गणतन्त्र जुन 10 वर्ष जनयुद्ध लडेर ल्याएर आयौँ गणतन्त्र भन्छौँ नि, यो गणतन्त्र ल्याएको होइन, झन् लुट्ने तन्त्र ल्याएको। यसलाई गणतन्त्र भनिन्न, लुटतन्त्र हो। यसलाई जनयुद्ध भनिन्न, हिंसा हो, हिंसा, हिंसा गरेर एक राजा फालेर ल्याएको। यदि देश परिवर्तन भएको भए पनि ती वीर शहीदका आत्माले शान्ति पाउँथ्यो होला। देश शान्ति छैन, देशको अवस्था उही छ, उही भन्दा दोब्बर तिब्बर भइसकेको छ। अनि कसरी तपाईँ हामी गणतन्त्र भनेर मान्छौँ, जनयुद्ध भनेर मान्छौँ?